नमस्ते शुभान्य सबैजनालाई, हजुरहरूलाई मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत जनाउँदछु। र अहिलेको घडीमा चाहिँ 5:30 भएको छ। आज चाहिँ सङ्क्रान्ति मनाउने र अब चाहिँ के भन्छ, हामी तरुलहरू उसिनेर होइन, आज म आमा उठिरहेको छु। अब उठेर चाहिँ हामीले आगोहरू फुकेर उयोहरू गर्छु। तपाईँहरूलाई मकर सङ्क्रान्तिको तरुलहरू उसिन एकदमै यहाँ हाम्रो चाहिँ गाउँ यस्तो भएको छ, मुन यत्तिको देखिरहेको छ र को पनि उठेको छैन। प्रायः माथितिर घरको चाहिँ उयोको चाहिँ उयो छ हो, अरू चाहिँ को पनि उठेको छैन। सो त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ मैले भिडियो बनाउँदैछु। तर अहिले चाहिँ फिलहाल 5:30 भएकोले गर्दाखेरि चाहिँ भिडियोको उयो चाहिँ राम्रो आउँदैन रहेछ हो। सो यहाँ बसेर बनाउँदैछु। हजुरलाई फेरि पनि ह्याप्पी मकर सङ्क्रान्ति। यो चाहिँ तरुल उसिन्नेको लागि चाहिँ आगो फुक्दैछु मैले हो। आमाले चाहिँ उतापट्टि फुक्नुहुँदैछ पानी तताउनु किचनमा। यो चाहिँ यतानिर कटेरामा हो। यसमा चाहिँ के भन्छ, तरुलहरू उसिन्छु भनेर चाहिँ उयो गरेको, आगो फुक्दैछु। साथीहरू, तपाईँले पनि तरुलहरू उसिन्नु हुँदैछ होला होइन। हामी चाहिँ हाम्रो चाहिँ यतानिर यस्तो हुन्छ, हाम्रोतिर चाहिँ मकर सङ्क्रान्तिमा चाहिँ होइन, बिहानै उठेर नुहाइधुवाइ गरेर हो, तरुलहरू उसिनेर, के भन्छ, तरुलहरू उसिनेर चढाएर, वन तरुल भन्ने हुन्छ एउटा तरुल, सो त्यो चाहिँ जङ्गलमा पाउँछ, त्यसको टिकाहरू लगाएर सबैजनालाई आशीर्वादहरू लिने गर्छौँ होइन। हाम्रोतिर चाहिँ यस्तो छ रीति, किनभने पहिलादेखि नै अब हामीले चाहिँ सानो भएकोदेखि नै हामीले चाहिँ यसरी नै गरेर आएको नि त, किनभने आमाहरूले सिकाउनु भएको होइन, हामीलाई चाहिँ टिका लगाइदिनुहुन्थ्यो। अन्तखेरि अब हामीले ढोग्नु पर्थ्यो होइन। अब हामी जो पनि अब जो पनि ठुल्ठुलो हुनुहुन्छ उहाँलाई चाहिँ अब हामीले चाहिँ आजको दिनमा चाहिँ सबैलाई प्रायःलाई हामीले होइन उहाँको आशीर्वादहरू लिन्छौँ। सो होइन, अब त्यसो गर्छौँ। यो अब योपालि पनि हामी के भन्छ, अहिले अब आगो फुकिरहेको छौँ। अब हामी तरुलहरू उसिन्नुको लागि तरुलहरू बसाउनुहुन्छ आमाले। अन्तखेरि चाहिँ नुहाइधुवाइ गर्छौँ। अन्तखेरि नुहाइधुवाइ गरेर चाहिँ त्यहाँदेखि खानाहरू बनाउँछौँ, ब्रेकफास्टहरू। प्रायः त अब ब्रेकफास्टहरू यही हुन्छ, तर अब हाम्रो पापाले पनि यस्तो ज्यादा खानु हुँदैन नि त, तरुलहरू, बिमारी हुनुहुन्छ हो। सो त्यही भएर चाहिँ उहाँको लागि चाहिँ अब एक दुईवटा रोटीहरू चाहिँ पोलिदिनुपर्छ ब्रेकफास्टको लागि होइन। अनि त्यही भएर अब अहिले चाहिँ म फिलहाल मकर सङ्क्रान्तिको लागि चाहिँ आगो फुक्दैछु तरुल उसिन्नुको लागि। यहाँ चाहिँ अलिकति लाइट नभएकोले गर्दा अलिकति अँधेरो देखिरहेको छ। अहिले अलिकति उज्यालो भएर फेरि तपाईँलाई देखाउँछु। मेरो भिडियो हेर्दै गर्नुहोस् होला अन्तिमसम्म। अँधेरो भएर के पनि देखेन साथीहरू। यहाँ चाहिँ केराको पत्ता ल्याउनु आएको तरुलमा हाल्नुको लागि। त्यो त तपाईँहरूले देख्नु हुँदैन रहेछ। यहाँबाट मैले केराको पत्ता काट्दैछु, तर पनि कोसिस गर्दैछु हुन्छ होला भनेर। केराको पत्तामा चाहिँ, केराको पत्ता चाहिँ हाल्नुपर्छ नि यसमा कि। को दिन चाहिँ तरुलहरू उसिन्नुको लागि चाहिँ रेडी हुँदैछ। आमा हाँस्नुहुँदैछ भिडियो बनाएर। आमाले पक्रिरहनु भएको छ मेरो।
अटेको जति हाल्नु, नअटेको त नहाल।
अट्छ होला।
खकुन थुप्रो।
घर तरुल। घर तरुललाई चाहिँ माथिबाट लगाउनुपर्छ, किनभने फ्यात्तै हुन्छ नि त। त्यो भएर। पोतो नलाई पो गरिस्। पोतो।
हुन्छ, होस्, मोल्नुपर्छ।
साबुन लगाउँछु ल।
ल, साबुन हाल्छ, साथै जान्छ।
पिँडालु। अट्दैन सामा?
अट्दैन, राख आदि, अट्दैन। त्यो पिँडालु अल्छी घर त निकाल्ने हो, त्यो घर त।
यसमा पर्दैन?
हुँदैन। आज थुप्रै समातेर आउनु हुँदैन नि।
सानो भएर भाँडामा।
हुन्छ। अलिकति चढाउनु पर्छ त्यो।
भयो?
भयो।
हाम्रो चाहिँ तरुल रेडी हुँदैछ, पाक्दैछ साथीहरू। यी म चाहिँ आगो लाउँदै बसिरहेको छु कटेरामा। हेर्नुहोस्, आगो लाउँदै बसिरहेको। हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई अघि त अँधेरै भएको थियो है, अहिले चाहिँ उज्यालो भयो। यो चाहिँ तरुल हो, तरुल पाक्दैछ। के भन्छ, यो भित्र चाहिँ सिमा तरुल, घर तरुल, पिँडालुहरू छ हो। सक्खरखण्डा चाहिँ यतातिर पाउनु त पाउँछ, तर हाम्रोतिर चाहिँ थिएन र यसमा चाहिँ छैन। अन्तखेरि अब चाहिँ यो पाकेपछि चाहिँ अब हामी चाहिँ नुहाइधुवाइ गरेर चाहिँ टिका सिका लगाएर हो उयो गर्छौँ, किनभने अब अहिले त अघि चाहिँ अँध्यारोमा केही पनि देखेको छैन नि त, सो त्यही भएर तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो कटेरा हो, कटेरामै पकाइरहेको छौँ। उतापट्टि किचन हुन्छ, किचनमा चाहिँ पानीहरू तताइरहेको छ नि त नुहाउने। अन्त चाहिँ यहाँनिर पकाइरहेको छौँ, आगो लागिरहेको छ हो। म चाहिँ नुहाएर पनि आइसकेँ हो। अब होइन, आमाले चाहिँ तरुलहरू पनि हेरिसकेछ, के रहेछ ल, कस्तो पाकेछ हेरौँ न। दामी। जर। रेडी तरुल।
लु साथीहरू, म र आमा चाहिँ नुहाएर आइसकेँ। अब पापालाई पनि यसो ननुहाइदिए पनि हातखुट्टा त अब यसो हातखुट्टाहरू होइन, मुखसुख धोइदिनु पऱ्यो। सो त्यही भएर अब पापालाई चाहिँ मुखसुख धोइदिएर टिकाहरू लगाएर पापालाई पनि तरुलहरू दिने। र म र आमा चाहिँ नुहाइसकेँ होइन। पापा चाहिँ बिमारी हुनुहुन्छ नि त, पापा चाहिँ हुनु सक्नुहुँदैन नुहाउनु, सो त्यही भएर। लु साथीहरू, मलाई चाहिँ आमाले टिका पनि लगाइदिनु भयो हो। अब आमाको आशीर्वाद लिने, अन्त अब आमालाई पनि म टिका लगाइदिन्छु। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यसरी मनाउँछौँ सङ्क्रान्तिहरू चाहिँ। लु साथीहरू, आमालाई पनि म लगाइदिन्छु टिका हो। सबैभन्दा पहिला चाहिँ आमा पापाको आशीर्वाद लिनुपर्छ नयाँ चाड नयाँ उयसमा होइन। मैले आमालाई लगाइदिएर आमाको आशीर्वाद लिन्छु, अन्त त्यहाँदेखि पापालाई लगाइदिन्छु। अन्त पापा त अब बिमारी हुनुहुन्छ, हिँड्नु सक्नुहुँदैन। सो अब पापालाई चाहिँ यहाँ लगाइदिएर पापाको आशीर्वाद त यहीँबाट लिन्छु। ल सबै तपाईँहरूले पनि सबैभन्दा पहिला आमा पापालाई टिकाहरू लगाइदिएर होइन, आमा पापाको आशीर्वाद लिनुहुन्छ होला होइन। त्यही नै हो, आमा बाबा सबैभन्दा ठुलो कुरा हो हाम्रो लागि। ल साथीहरू, यो चाहिँ पापाको ब्रेकफास्ट।
घडी कति बज्यो भने? कति बजेछ? कति? 4 बजेर 2 होइन, 4 देखेन रहेछ तपाईँले। 8 बज्न आँट्यो।
ल ल।
साथीहरू, म चाहिँ घरमा लगाइसकेँ र अब चाहिँ फुपाहरूलाई होइन भेट्नु जाँदैछु। र फुपा, भाउजू, दादा, आमा हुनुहुन्छ हो। उहाँहरूलाई भेटेर, उहाँहरूलाई ढोगेर होइन, चाहिँ फेरि छेमाकोमा जाने। सो अब हेर्नुहोस्, यो चाहिँ मेरो आमा होइन, सासु आमा।
चाहिँ यसरी देख्छ वेदरहरू चाहिँ। दार्जिलिङ होइन, गेलेङटार, कपसेडिङ सबै देख्छ। म चाहिँ छेमाकोमा जाँदैछु। छेमाकोमा जाने बाटो चाहिँ यो हो, छेमाकोमा भाउजू दादा भेटेर हामी चाहिँ यसरी नै मनाउने गर्छौँ त। सङ्क्रान्ति फेस्टिभल चाहिँ सबैको घरमा जाँदै भेट्दै त्यही भएर छेमाको घर तपाईँलाई यहाँ बाटो देखाउँछु। भाउजू, म चाहिँ फर्स्ट छेमाको चाहिँ यहाँ पुगेँ। छेमाको घर। खै छेमा? छेमा? घरमै मैले भिडियो बनाएको। ए, दादा चाहिँ के बनाउँदैछ? खै छेमालाई भेटिहाल्नु। हेर्नुहोस्, हाम्रो दादाले चाहिँ के बनाउँदैछ? प्याजी बनाउँदै रहेछ हो। यहाँ गएको राम्रो भएछ त अन्त, मिठो खाना रहेछ, हाम्रो थियो। चाहिँ आलु चपको रेडी गर्दैछ ऊ। यहाँनिर अदुवा काट्दैछ। यो चाहिँ आलु चपको रेडी, यहाँनिर चाहिँ तेल फालिरहेको छ। चुल्हामा चाहिँ म बसिरहेको छु। अब चाहिँ यहाँ ऊ दादाले चाहिँ रेडी गर्छ।
यो चाहिँ आलुको के भन्छ यसलाई?
आलुको चोखा।
आलुको चोखा, अनि यो चाहिँ होइन त हौ।
कस्तो भएछ? मिठो भएछ। अझ कस्तो भएछ आलुचप?
दामी, दामी। दामी भयो, दामी, दामी।
हाम्रो चाहिँ सङ्क्रान्ति यसरी मनाउँदैछ, तपाईँहरू चाहिँ कसरी मनाउनु हुँदैछ है?
शुभकामना र साथै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। र फेरि पनि मेरो भिडियो आउनेछ र हजुरहरूले फेरि पनि त्यो भिडियो हेरिदिनुहोस् होला र आशा रहेको छु हजुरको माया अनि सपोर्ट पाउँछु भनेर। सो मेरो भिडियोलाई इन्जोय गरी हेरिदिनुहोस् होला। Thank you.